एक्कासी बिउजेँ, यसो क्यालेन्डर हेरेको असारको 6 गते शुक्रबार रहेछ। यसो घडी हेरेँ, रातिको 2 बजिसकेको रहेछ। एकान्त छ, यसो बाहिर पानी परिरहेको आवाज आइरहेको छ। अनि राति देखेको विभिन्न सपनाहरूले मलाई गुन्जायमान गरिरहेको छ। राति सपनामा देखेको थिएँ, बर्सात लागिसकेछ, बाढी पहिरोले विभिन्न क्षति, धन जनको क्षति भएको, कोही मान्छे मृत्युवरण भइरहेका छन्, कोही घाइते भइरहेका छन्। बिमा नगरेको व्यक्तिहरूको बिचल्ली भएको छ, आर्थिक स्रोत गुमेको छ, आर्थिक विपन्न हुँदै जानुभएको छ। बिमा गरेका व्यक्तिहरूको आफ्नो परिवारको सदस्य गुमेको पीडा भए पनि केही हदसम्म बिमाले मलमपट्टि गरिएको देखेको छु। यसो फेसबुक खोले हेरेँ, पोस्ट गरिएको रहेछ, पोस्ट गरेको देखेँ। अनि यसो हेरेँ, कुनै साथी एक्सिडेन्ट परेर एकदम गम्भीर रोग, गम्भीर क्षति भएको, गम्भीर चोट लागेको र पैसाको अभावले गर्दाखेरि विभिन्न व्यक्तिहरूसँग क्युआरहरू सेयर गरेर सहयोगको याचना गरिएको रहेछ। मलाई त कस्तो बिमाको सम्झना आयो। कुनै साथीहरूलाई मैले ल साथी बिमाको प्रस्ताव गरेको साथीहरूको पनि याद आयो। कतै मेरो साथीहरू मैले भन्दै गर्दाखेरि या भन्न नभ्याएर, मैले भन्न नभ्याएर मेरो टाइमको समयको अभावले चाहिँ उहाँहरू समक्ष मैले प्रस्ताव गर्न नभ्याएर पनि यदि भविष्यमा भवितव्य रूपमा चाहिँ यस्तो दुर्घटना भयो भने आर्थिक अभाव हुने हो कि, यसरी विपत्ति पर्ने हो कि भन्ने मलाई बहुत चिन्ता लाग्यो। अनि मैले एउटा सन्देशमूलक एउटा भिडियो बनाउने निर्णय गरेँ। निन्द्रा लागेन, एकदमै छटपटी लाग्यो। होइन यस्तो भिडियो बनाउनु हुन्न भने होइन मनमा लाग्यो, तर एकदम छटपटी लागेर पनि यो भिडियो बनाउन मन लाग्यो, बनाएँ। यो कसैको जीवनमा मेल खाए है, कसैको जीवनसँग चाहिँ मेल खाए र यो भिडियोले कसैलाई पनि नकारात्मक असर चाहिँ नपरोस् भन्ने मनसायले र सबैलाई सकारात्मक होस् भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाएको छु। कसैले पनि अन्यथा नलिदिनु होला। यो मेरो मनको भाव हो, हजुरहरूप्रति माया, सम्मान र स्नेह हो र एउटा सन्देश पनि। अब हुन्छ हाम्रो जीवनमा, हाम्रो लामो यस्तो सुन्दर जीवनमा जीवन छ। तपाईँहरू हामी सबैजना हामी एउटा सन्तुलन मिलाएर चाहिँ अगाडि बढ्नुपर्छ। त्यसैले भविष्यमा आउने यस्तो भयानक दर्दनाक दुर्घटनाहरू हामी नचाहँदा नचाहँदै पनि हुन सक्छन्। यस्तो क्षति, विपत्ति, दुर्घटना भन्ने चाहिँ बाजा बजाएर कुनै सूचना दिएर चाहिँ आउने गर्दैन। यो अचानक भइपरि आउने हो र भइसकेपछि हामीलाई एकदमै समस्या पर्छ, एकदमै अप्ठ्यारो पर्छ। त्यसैले ती अप्ठ्यारोहरू हाम्रो आर्थिक रूपले चाहिँ नि हामीलाई बाधा नपरोस् भनेर हामीले लाइफ इन्सुरेन्स गर्ने हो, जीवन बिमा गर्ने हो। हजुरले हिमालय लाइफ जीवन बिमा गर्दाखेरि मानव 60,000को वार्षिक प्रिमियम तिर्नुहुन्छ भने तपाईँहरूलाई 10 लाख बराबरको इन्सुरेन्स हुन्छ। 1,50,000 इन्सुरेन्स, 1,50,000 प्रिमियम पेमेन्ट गर्नुहुन्छ भने हजुरको 20 लाख बराबरको इन्सुरेन्स हुन्छ। 20 लाख बराबरको इन्सुरेन्सले हजुरको 5-5 वर्षमा हजुरहरूलाई 5-5 लाखको दरले बिमाको रिटर्न गरिदिन्छ बिमा कम्पनी हिमालय लाइफ इन्सुरेन्सले। र भोलि दुर्घटनाबाट मृत्यु भएको खण्डमा उहाँको परिवारलाई बिमा कम्पनीले बिमाको 3 गुणा 300% अर्थात् 20 लाखको 60 लाख प्लस आफूले पेमेन्ट गरेको प्रिमियम भुक्तानी गर्छ। सामान्य चोटपटक लागेमा 1 लाखसम्मको उपचार खर्च दिन्छ। घातक रोगहरू लाग्यो भने घातक रोगहरू लाग्यो भने पनि यसलाई बिमा कम्पनीले बिमाको बराबरको उपचार खर्च दिने गर्छ। र यदि दुर्घटनाबाटै अङ्गभङ्ग भएमा हजुरहरूलाई आजीवन बिमा अवधिभर तपाईँको भत्ता, मासिक स्याहार सुसार भत्ता र बिमाङ्क तपाईँको म्याचुरिटी पछि, पोलिसी म्याचुरिटी पछि तपाईँहरूलाई एकमुष्ट बिमाङ्क प्लस बोनस दिन्छ। यस्तो राम्रो सुविधा हुँदा हुँदै पनि हामीले बिमाको महत्त्वहरू जान्दा जान्दै पनि हामी गर्दैनौँ, हामी आफ्नो जीवनलाई सिरियस लिँदैनौँ। त्यही भएर त्यसैले हामी धेरै समस्याहरू हुन बाध्य हुन्छौँ। त्यसैले सम्पूर्णलाई जति सक्नुहुन्छ आफ्नो क्षमताले भ्याएसम्म आफ्नो कमाइअनुसार ठुलो आम्दानी हुनेले ठुलै बिमा र सानो आम्दानी हुनेले सानै बिमा जति सक्नुहुन्छ सकेसम्म बिमा त लिइदिनुहोस् न है, बिन्ती रिक्वेस्ट। एउटा जीवन बिमा त खरिद गर्नुहोस् न है साथी, आफ्नो परिवारको लागि, भविष्यमा आउने आर्थिक जोखिम न्यूनीकरण गर्नको लागि, परिवारको उज्जवल भविष्यको लागि, आफ्नो बुढेसकालको पेन्सनको लागि, सम्पूर्णको सुविधा भएको भएर नै यो चाहिँ अति नै आवश्यक छ। लिनुहोस् है साथी।